वन मान्छे, वन मान्छे हेर्नु है गाइज, गाइज, गाइज। पुग्छ नि।
ए बबाललाई।
ल पकाइ। ओके, आजको प्लान के छ भन्दाखेरि, के छ रे प्लान?
आजको हाम्रो प्लान अस्ति जस्तै हो, तर आज हामी चाहिँ अलि डिफ्रेन्ट ठाउँमा जाँदैछौँ। हामी कन्जोसम झरनामा जाँदैछौँ।
हाफ केजी जति लानु पर्ला।
हाम्रो यहाँ दाइ हुनुहुन्छ।
हाफ केजी जति पोर्क लानु पर्ला जस्तो लाग्यो यो भाँडो देख्दा। ल के पनि
त्यही नै हो, आज हामी सकेसम्म धेरै रमाइलो गर्नेछौँ होइन।
जे होस्
अस्ति भन्दा नि रातै हुन्छ, रातै छौँ।
रातै हुन्छ कि क्या? ल ठिकै छ, अब हामी निस्किन लाग्यो। यहाँ भरिया आइसक्यो। ल गाइज सी you. हाम्रो चाहिँ एकजना अर्को स्याल नै थप्ने कुरा भयो होइन।
सलिमको आइएमा बरु
घरमा बस्दा बस्दै अब झ्याउ लागेर हामी निस्केको, अब एकजना फेरि एड हुने पऱ्यो। सो हामी यहाँ थप बसिरहेछौँ। ल के छ प्लान आज?
प्लान एकदम चलमल्लै छ, एकदम कडा छ, सब तयारी भइसकेको छ। लास्टमा मान्छे मात्रै फिक्स हुनै गाह्रो भयो क्या।
ल आजको कुकम्यान चाहिँ ऊ हो। मैले चाहिँ फेरि एभ्री टाइम नयाँ नयाँ कुक लिएर आइरहेको हुन्छ। आजको कुक चाहिँ उयो हो होइन।
नुन सुन मिलाउन
लास्टमा अब 10-12 वटा होइन, अब ठाउँमा पकाउने खाने यताउति भएपछि चाहिँ अब त्यहाँ रिजल्ट आउँछ होइन, हु is the best भन्ने होइन।
कुन कुकम्यानले बनाउँदा चाहिँ राम्रो हुन्छ नि, उसलाई मात्रै हायर गरिरहेको छौँ हामी।
त्यही हो, पर्मानेन्ट राख्ने के, पर्मानेन्ट। ल अर्को हाम्रो दुईजना स्यालहरू नि खोइ कहाँ हरायो कहाँ हरायो है, कुरिरहेछौँ सबलाई। ल त्यही हो, आजको चाहिँ पानी नपरोस् ल, अरू चाहिँ सब ठिक छ।
के छ त अनि आजको नि फुड टेस्ट गर्न कतिको एक्साइटेड छौ त अनि?
फुड टेस्टको लागि ए म फुल प्रिपेयर भइरहेको छु झन् आज।
हो
ए जिब्रो यो ट्युबले टाँसिरहेको छु यो स्वाद दिनलाई कि।
हजुर हजुर भन्नु त, अब यसो भन्ज्याङ चढ्न लाग्छु हामी त, यसो भन्ज्याङतिर चढ्न लाग्छु। किन र?
बङ्गुरको मासु खाने रे केटाहरू पोलेर होइन, यसो काट्दैछ,
होइन होइन, उता यसो वनतिर जान लाग्छु।
ठोकाइसक्यो होला होइन।
साँच्चीकै ठुकाइदिइरह्यो क्या ल।
म त अनि कहाँ घरमा छु, म चाहिँ तपाईँकोतिर छु फेरि।
गाउँमा एकजना स्याल आएको थियो होइन, त्यो स्यालले चाहिँ गाउँको कुखुरा सुखुरा खाइदिएला भनेर हामीले वनतिर ल्याएछौँ यो स्याललाई होइन। स्यालजी ए म अर्जेन्टिनासँग हात मिलाउँदैन, I hate Argentina. झन्डै माछा मारे। खै यसको त राजा म बाइक आउँछु, जा जा अलिकति तल जाउँ। हिँड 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 हिँड, धेरै स्टन्ट चाहिँ नदेखा भाइ। पछि आउँछ। रातो घर, पहिला पहिला तल पहेँलो घर भाइरल थियो, अहिले चाहिँ रातो घर थियो है साथीहरू। यो हामी चाहिँ अफरोड जाँदैछौँ with Shyalbahadur. Road condition guys, road to Kunjusum. Scooter पनि आएको छ हाम्रो, नयाँ स्कुटर, नम्बर प्लेट पनि छैन।
ओ सिसन बानीले फुटबल ग्राउन्डमा भात पकायो होइन यहाँ तल, अनि यहाँबाट माथि चढायो हो त यताबाट हो।
ल सो गाइज हामी चाहिँ अलिकति यहाँ अलमलमा पऱ्यौँ होइन। यताबाट चाहिँ त्यो बुद्धको मूर्ति भएको ठाउँमा पुग्छ, यताबाट चाहिँ कहाँ पुग्छ हो झर्ना यहाँबाट जान्छ कि यहाँबाट जान्छ भयो भन्ने कुरामा कन्फ्युज भयो।
स्कुटी चाहिँ किन घुमाएको अनि?
सो जाम। सो गाइस, टेन्सनको कुरो चाहिँ के भयो भन्दाखेरि कोन्जोस्योम झर्ना कहाँ हो थाहा भएन है, बाटो कहाँबाट नि थाहा भएन, सोध्नलाई नि मान्छे एकजना भेटेन है। अनि अर्को कुरा पानी पर्न थाल्यो कि अब यहाँ ओट लाएर बस्ने ठाउँ नि कहीँ कतै केही छैन। बरु उता पनौती काठमाडौँ के देखिसक्यो या। ल ब्याड डे, ब्याड डे।
त्यो खोल्कोमा
जाम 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 अब एकछिन
त्यो खोल्को एउटा न एउटा पनि त भइहाल्छ नि।
पानी भन्दा नि अब चाहिँ बस्ने एउटा ट्रस्ट टाइपको चाहिँ चाहिने भइसक्यो कि, दूर दूर तक कुछ भी नहीं। म चाहिँ बिजोग पार्ने भयो। यस्तो बाटो छ है सुनसान। जस यदि कुन्जोसम जाने बाटो यही हो भने नि दुईजना मात्रै चाहिँ नआँट्दा हुन्छ यार। यता झ्याङ्ने अब त रोक्नुपर्छ के होला है।
फोटो भएको त
अब झ्याउ भयो, झ्याउ भयो, लास्ट झ्याउ भयो। मैले केटाहरूलाई रेनकोट बोक बोक भने पानी पर्दैन भन्थ्यो, केटी लिएर आयो भनेदेखि त छुल छुल हुने रहेछ यार अवस्था।
यहाँ रुख मुनि बस्ने हो।
ओहो ल मान्छेहरू चाहिँ रिसेन्टली आउनु चाहिँ आएर रहेछ। ए भगवान्, म कहाँ जाउँ रे? अब यता चाहिँ यता यो सिसन बानियाले यही रोडहरू चाहिँ देखाएको थियो भिडियोमा होइन। त्यो ए सिसन बानिया, तिमीले बाटो राम्रोसँग नदेखाएको कारण अहिले हाम्रो हरिबिजोग भइसक्यो। कहाँ पे जाउँ रे भगवान्।
यो दाइले यस्तो साटो खानु भयो गाइस, यताबाट आएको दाइ पछाडि पऱ्यो, बिच बाटोमा ठिङ्ग उभिएर बसेको, फेरि यति सुनसान छ कि यो ठाउँ, भूत जस्तो लागिरह भने।
सहारा मिलेन।
मेरो नि मुटु क्या ढुकढुक गरेर थियो।
ल धन्न दाइ भेट्नुभयो चाहिँ झर्ना चाहिँ अलिकति तल भन्नुभयो नि दाइ, 6-7 मिनट।
अब 7 मिनट लाग्छ।
बस्ने ठाउँहरू छ होइन?
बस्ने ठाउँ अब जस बारेको चाहिँ छैन, त्यो ठाउँ छ त्यो
अँ सानो चाहिँ छ। ए
तपाईँको घर कहाँ हो दाइ?
रङ्गिन जस्तो हाम्रो कुन समय हो यो?
ए त्यही हो।
ए
हजुर।
ए
ल च्याउ खोज्न आउनुभयो अरे, पुरा गुलेली सुलेरी खुकुरी सब तयारी छ। ल ल दाइ हामी तल गयौँ, यहाँ साथीहरू नि माथि छ, कता कता।
के बोल्नु? ए
ल हेर्नुहोस्, हामी यहाँ बिचमा अलपत्र परेका छौँ। हाम्रो बाइक यहाँनिर छ, एउटा अब अगाडि गयो यो यताबाट, एकजना यताबाट आउँदा आउनु बाँकी छ। हामी चाहिँ बिच
भिडियो खिचिरहेको, खतरा भएर डिक्कीमा सब प्याक गरेर।
ल ल ल हेर्नुहोस् है, वन मान्छे फाइनली वन मान्छे चाहिँ स्कुटीमा आउँदैछ। ल हेर्नु वन मान्छे, वन मान्छे हेर्नु है गाइज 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 गाइज, वन मान्छे। ल हेर्नुहोस्, कहाँ कहाँ जान लाग्यो बाबु? ए कहाँ हो घर? ल ल ल ल ल ल
नजिकै आइपुगिसके जस्तो लाग्यो। अब चाहिँ फेरि कहीँबाट भित्र छिर्नु पर्ने रहेछ भने चाहिँ फेरि अल्मलिन्छ। ट्याक्क देख्ने गर्न भएको भए चाहिँ हुन्थ्यो।
यिनीहरूलाई फोन गर्ने, फोन गर्नु टावर दिन्छ कि दिन्न फेरि, नत्र त्यहाँ बिचमा एकजना मान्छे छ त्यसलाई सोधेर आइज भन्नु पर्ला।
त्यसलाई त्यो पनि जङ्गलतिर छिर्दियो भने छैन फेरि केही। ओहो
आम्मामा सुनसान यार,
कस्तो पानी पऱ्यो त,
पानी पर्यो त्यस्तै, जङ्गल त्यस्तै घना है। आम्मामा यार, यो त खतरनाक एडभेन्चरै भइहाल्यो नि यार आज।
यो त पुरै डर लाग्छ यार। हेर्नु न यस्तो पुरै डर लाग्ने छ त।
पानी नै के खाले पर्यो कि फेरि हेर्न है।
अघि घामले मर्ला जस्तो भएको थियो, अब पानी परेर बिजोग भइसक्यो।
घर बस्दा त्यही हो कि घामले डेन्जर गर्मी भयो भनेर झर्नातिर नुहाउन जाऊँ भनेर निस्किया हो क्या खास होइन, डेन्जर नुहाइदियो।
अझै स्याम्पू पनि लिएर आएको छ। सुशील आइपुगेको थियो कि थिएन अघि?
अलिक पछाडि नै कतै रोकेर बसेको।
अब चाहिँ आइपुग्नु पर्ने हो। ओ ल टहरा छ नि के होइन,
ऊ रहेछ। जाम गाइज, अब यहाँबाट जानुपर्ने भयो हामी होइन। ऊ त्यहाँ टहरो चाहिँ देख्यौँ, सामान केही छैन नि बाइकमा होइन। ल ठिक छ, आमामा यस्तो ठाउँमा हिँड्नुपर्ने या त। अब त्यहाँ पुगेर चाहिँ साथीहरूले ए यो त टहरो हो कि नै क्या हो, पानी ट्याङ्की पो रहेछ।
पानी
ल आइज न आइज, गयो हेरौँ न छ कि यतै। ल टहरो भन्ठानेको पानी ट्याङ्की पो रहेछ।
झर्नाको पानी नै छैन थोपै, अनि पानी नै केही छैन झर्नाको।
न यतै छ कि भन्ने कुरो हो है। We are searching. यता त भूत बङ्गलो जस्तो रहेछ। झर्ना चाहिँ यतै त के होला र खै यार, टहरो जस्तो चाहिँ रहेछ।
झर्ना होला त माथि।
ट्याङ्की भए अनुसार त यतै पनि हुनुपर्ने जस्तो लाग्छ।
झर्नाको नजिक नजिक पुगिरहेको छौँ हामी, तर मिस भयो। मान्छेहरूको पनि आवजावत छैन क्या।
यस्तो सुनसान छ। हामी दुईजना केटा केटै मात्रै आयो नि, आँट नलाग्ने ठाउँ हो क्या यो।
हजुर, अनि अघि नै तातो गइसक्यो मेरो।
अनि हामी ग्रुप भएको भएर चाहिँ ठ्याक्कै त्यो ऊ भएन, नत्र त कहाँ आँट आउँछ यार यो जङ्गलै डेन्जर। अनि खतम भयो, खतम हो। झर्ना कहाँ छ?
दाइ झर्ना कहाँ छ दाइ? झर्ना
झर्ना हो नि भाइ।
तलै अझै टाइम लाग्छ?
अँ टाइम लाग्छ, त्यही 7-8 मिनट लाग्छ।
टाढा नै। तपाईँहरू यहाँबाट जाने भने माथि, त्यहाँनिर माथि त्यो हामीसँगै आउनुभएको दाइहरू छ, सँगै आएको साथीहरू, यहाँ तल यसरी टाइम लाग्छ भने भनिदिनु न।
हो अँ
बस्ने ठाउँ छ दाइ त्यहाँ तल,
खतम भयो सम्झे, ल आउनुहोस् बसो यहाँ।
बस्ने ठाउँ छ तल, बस्ने ठाउँ छ
रमाइलो है दाइ, यस्तो रमाइलो भयो।
के बस्नु आउनु, म त यहाँ, म यही गाउँको मान्छे, यहाँ पहिलोचोटि आएको, खतम भयो, बिजोग भयो।
कहाँ छ बरु बस्ने ठाउँ?
त्यहाँ माथि घर छ।
घाम घामसाम लाग्यो भने त दामी हुन्छ कि है।
पानी ट्याङ्कीमा बस्छ। त्यहाँनिर चाहिँ छ।
घाम लाग्यो चाहिँ दामी नै हुन्छ।
पानी पर्ने
भिज्न थाल्यो क्या प्लास्टिक।
हामी पनि दुईजना मात्रै हो रेनकोट भएको।
हो र।
ए तल छ टिमहरूमा तल भिजेर खानु जाउँ अब।
ए हुन्छ, हस्।
तपाईँहरू यहाँ बस्न लाग्नु भयो कि जान लाग्नु भयो?
हामीहरू जानु लाग्यो भाइ, प्लास्टिक छैन, एउटा सानो पोलिथिन।
प्लास्टिक त छैन। फर्किँदा चाहिँ बाधा बस्छ तिमी, अझै फर्किँदा नि गाह्रै हुन्छ तिमी।
मलाई त
पानी रोक्दै चाहिँ हुन्थ्यो क्या बरु अब भेटेपछि।
रोक्ला टाइपकै छैन हेर्न पानी।
जे होस् साथीहरू अगाडि के त्यहाँ गएर मान्छेहरू छ भने चाहिँ ढुक्क भयो। हो धेरै तपस्याका साथ।
Oh my God, what a day, beautiful day भन्ने कि मा जग्ने बिहान बिहान कसको अनुहार हेरिएछ कुन्नि यार। साला नबजी झर्ना गतिलो होला जस्तो छ, यो पानी नै जम्मा यति आइरहेछ।
साथीहरू नि उता निथुक्कै भइसक्यो होला होइन। बिजो ल झर्ना हो रहेछ, देख्नुभयो अलिअलि।
बोल्नु नि त।
दामी छ आमामा। सुभाष यार
काम हेर्नु यो
आउन यार, एक पिस भएन खाऊ।
न्युरो बरु यति यार चर्न रहेछ यार, दाउरै चाहिने भए त लिन
न्युरोम्यान
त्यसलाई हामीले बोइल गरेर बनाऊ।
जानु पऱ्यो। कहाँनिर रहेछ?
Thank you so much यार, उनीहरू केटाहरूलाई यार। मिठो है।
उयो रोडमै हो, ठ्याक्क रोडमा हो गाइज होइन।
रोडमै हो।
हामी चाहिँ अब लगभग
फेरि पनि भटुवा आइसक्यो। Back YouTube back to back Bhatuwa in Ashok दाई च्यानल।
welcome होइन बटुवा, यो this is Batase TikTok, ए बतासे होइन यार, बतासे यार युट्युब के अरे अशोक भ्लगमा स्वागत छ तपाईँहरूलाई। हामी चाहिँ अहिले के कहाँ छौँ भन्दाखेरि अघि नै देख्नुभयो होला ऊ झर्ना, त्यहाँ छ झर्ना। यो चाहिँ एकदम सिसन बानी या दैले एकदम के गर्यो भन्ने अब एक्सप्लोर गर्नुभएको झर्ना हो। हामी चाहिँ यहाँ चाहिँ एकदम के हो यार, यहाँ चाहिँ हामी पकाएर खाने व्यवस्था गर्दैछौँ। यहाँ हाम्रो काटकुटमा हुनुहुन्छ हाम्रो मिस्टर पुष्पराज पौडी सर, यहाँ हाम्रो सर हुनुहुन्छ एउटा सुशील पौडी सर हुनुहुन्छ।
नमस्ते।
उहाँलाई चाहिँ एकदम अहिले जाडो भएर हामी एकदम आगो बाल्ने हतारमा छौँ। अहिले लगभग 5:30 भइसकेको छ है गाइस।
त्यो लसुन त छोडा ल,
एकदम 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 फास्ट फास्ट काम गरिरहेको छौँ। ल ल ल फास्ट फास्ट, लसुन छिल, लसुन छिल। स्विमिङ खेलेर आइसकेको छ भाइ एकदम स्विमिङ खेलेर आइसकेको छ।
लसुन छिराउने
ऊ त्यो ड्राई स्विमिङ हानेर आएको छ पोखरी पानी नभएको पोखरीमा। ल गाइस हेर्दै गर्नु होला।
हाम्रो दादाले के काट्दै हुनुहुन्छ?
सबै काटिसक्यो।
ठिक छ। दादाले आगो बाल्न खोज्नु भएको छ तर
आगो बाल्न खोजेको यार असम्म यहाँ त यार, म त यार
आगो बाल्न सक्नु भएन होइन। अब यहाँ हाम्रो चाहिँ होइन खाना चाहिँ पाक्दैछ।
अघि दादालाई
यसलाई मसिनो मसिनो बनाउनु के दिएकै भनेर गर्ने हो।
नयाँ सेफ हायर गरेका छौँ हामीले चाहिँ।
यस
सेफ पुष्पराज पहरी डाइरेक्ट नगर पहरी फ्रम
भोलिको दिन आज खाएको कुरा यसले पकाएको मिठो भयो भने त आउट नि फेरि कुकम्यानबाट।
आउट। मलाई फायर गरिदिनुहोस् क्या तपाईँको कम्पनीबाट, युट्युब च्यानलबाट।
यो त स्योर हो, स्योर हो। ल हुलिया this
पानीले बवाल चिटी छ।
अन्डरवेयर तक नहीं छोडा।
यो सबै कटिङ भइसकेको छ होइन।
ल दामी भयो, ल दामी केटाहरूको काम दामी भएछ होइन।
ल ल दौड भाइ, सुक्यावाला
यता हामी यो चाहिँ के होइन कि यो फोहोर व्यवस्थापन गरेको हो।
त्यसो फोहोर चाहिँ नगरिदिनु है साथीहरू, तपाईँहरू पनि।
एन्ड हाम्रो यता चाहिँ खाना पाकिरहेछ है।
सुकिया लिएन, सुकिया भाइ दौरा लिएन।
ए चला न यार, यो त तास्यो होला नि।
चलाउनु चिजै भेटेन भने मैले कहाँ राख्नु भयो?
त्यति पोर्क म्याग्नेट हुँदैछ। म्याग्नेट भन्छ के भन्छ,
म्यारिनेट के के भन्छ नि खासै,
म्यारिनेट म्यागिनेट सब
मोल्दैछ। यहाँ एकजनाले एक घन्टा भइसक्यो होइन गाइज आगो बाल्न कोसिस गरेको।
एक घन्टा भएन मासले 10 मिनट मात्र भयो बल्ल। ल यार यहाँ अब
पोर्चुगलको जर्सी लाएर बाले बोलिसक्यो होइन गाइज,
यो चिनी होला होइन,
ढिला बोल्छ
अर्जेन्टिनाको जर्सीले बिगार्यो।
मेसीले आगो बाल्छ क्या भाइ, मेसीले आगो बाल्छ क्या भाइ, तँलाई थाहा नै छैन।
आगो, ढिला बोल्छ कडा बोल्छ क्या, ढिला बोल्छ कडा बोल्छ होइन।
ल ए नुन पऱ्यो हुन्न त्यो अघिको नुन कहाँ छ नि?
हुँदैन त्यो त्यसमा त्यो नि।
त्यो कागजको
भाइ छैन।
Very small thing but very helpful thing है यो पनि। यसले धेरै काम गर्यो यार।
ओके ओके thank. हाम्रो भातलाई चाहिँ जति पानी हाले नि नपुग्ने भइरहेछ, कति पानी खान सक्यो।
ल अब लास्ट हो यति नै। यति गरे पनि पाकिस्तान
यो चाहिँ न्युरो हो गाइज होइन, अनि यो खोज्ने चाहिँ यो हो न्युरोम्यान।
न्युरोम्यानले खोज
अनि यो जङ्गलमा चाहिँ टन्नै छ अरे। अब कुन दिन यो मान्छे यता आएर न्युरो टिप्न आउँछ अनि व्यापार गर्छ। ल स्योर।
लगनखेलमा पनि व्यापार गरिदिन्छ होइन।
लगनखेलमा बजार चाहिँ लगनखेल बजार।
काँस त्यो तेल बिचाल्यो न, काँस
पर्दैन मम्मीलाई आउँछ कि
ल गाइस चिकन पाक्दैछ है। त्यो ताकी बिचमा छ कि छैन हेर्दै गर्ने त्यो घरतीहरूलाई। ल झर्ना ब्याकग्राउन्डमा देख्नु भएको छ कि छैन गाइस?
होइन हाम्रो कुकम्यानलाई नै पैसा होइन।
कट्टु लगाए, कट्टु लगायो भने हनुमान बनाउन त सुपरम्यान।
किन गरौँ के भनेको त्यति छोडेर
नत्र चाहिँ जिउ तात्दै तात्दैन नि भयो यो खानु मन त।
सेफ ठिक छ नि?
ए एकदम कडा छ गाइजहरू।
झर्ना अलिकति छ कि क्या
झरना आइरहेको छ ब्याकग्राउन्डमा,
अलिकति सेतो त्यही हो झर्ना।
यो मेरो हातले देखाइरहेको छ नि साथीहरू, यो चाहिँ झरना है, कोन्जोसम झरना यही हो।
खोल्सालाई झर्ना भनिदियो रे यार।
र हामीहरू समय भन्नुपर्दा ठ्याक्कै अहिले कति भयो भने 6 बज्नलाई 15 मिनट बाँकी छ होइन। अब हाम्रो मासु अन the प्रोसेसमै छ क्या, यो केही पनि भएको छैन क्या। भर्खरै एउटा आइटम पाक्यो, भात पाक्यो होइन।
यो भिडियो सुसन बानियाको भन्दा धेरै भ्लग त्यसको भिडियो भन्दा धेरै भ्युज आयो भने दाइसँग कहिले पनि हिँड्दैन म।
हिजो पनि के उपलब्धि भएको छैन यार।
यस्तो मिहिनेत गरेको छ यार, त्यो मेरो स्कुटीवाला भिडियो चाहिँ नपठाउने है दाइलाई।
मलाई के म भएको भए पो चल्ने।
यति चाहिँ बफ लगाइराखौँ है। ल अदुवा लसुन पनि हालौँ यार, अहिले नै अलिअलि पाकिरहेको छ।
माथि
सल्किन्छ नि अब, एकचोटि सल्केपछि दामी सल्किन्छ त्यो।
एकचोटि सल्केपछि त सल्किहाल्छ नि, एकचोटि नै सल्किन्छ।
मसँग कसो यहाँ सोइनो चल्दैन।
उनीहरू त सिधै माछा के गर्ने हो भनेर त्यहाँ पोखरीमा फाल्छ।
नेटवर्क छ कि छैन यार? ड्युटी कति पनि सोध्नु पर्ने।
नेटवर्क भएको भए त अघि नै फोन गरिहाल्थेँ नि।
नगर्न भाइ,
ल त
नचल न यार।
अब चाहिँ रूप रङ्ग आउँदैछ है मासुको है।
पुष्प दाइ चाहिँ कस्तो रोल गर्दा थाहा छ?
यो चाहिँ कहिलेलाई भन्दाखेरि यो भ्लग वर्ल्ड कप हेर्ने बेलाको लागि मात्रै पब्लिक हुन्छ ल। सबजना टिभीमा बसेर एकैचोटि।
हेर्नलाई।
अब हाम्रो चाहिँ पोर्क बार्बिक्यू हुँदैछ।
यो चाहिँ पोर्क है साथीहरू, खासै पोर्क त खानु हुँदैन, तर पनि के गर्नु, घरमा थाहा भयो भने मार्छ।
पोर्क त छैन, पोर्क होइन त्यो भर्खरको मात्र।
बबाल आएछ त्यो स्मेल यार। दामी छ है, दामी छ है।
एकछिन तताइदिनु पोर्क जान्छ होइन, सब पोर्कै झोल यहाँभित्र।
होइन प्लेटिङ भएन कि अलिकति होइन,
हान त बाइट हान त।
पोर्कको आगो पऱ्यो नि त नि।
बाइट हान्ने हो,
Okay, first bite.
First bite हान्न जाँदैछु है।
क्वाप्प ल्याम्मो। त्यसो छानेर त कहाँ हुन्छ त नि।
यहाँले यसरी हेर, यहाँ म बनाउँछु नि भिडियो। छोड त्यो होइन,
सँगै खाने दाजुभाइ।
कसो बनाउने त्यहाँ?
मिठो छ, दामी, खतरा।
बाबा आहा,
त्यो कबड्डीको त्यो बुढो छ नि, उपसनाको बाउ क्या त्यो, मिठो छ भनेर बोल्ने खाले खुब मजा लाग्छ मलाई।
अलिकति रङकोसमा कहिले पाक्छ?
आजै पाक्छ ल, यति चाहिँ म ग्यारेन्टी दिन सक्छु।
हेर्नुहोस् है साथीहरू, मिठो हुन्छ पोर्क, अझ आत्तिनु पर्दैन।
टमाटर नै हालिदिन्छु ल।
हाल्यो अनि पाक्दै।
कोन्जोस्योम झरना चाहिँ यही हो गाइस होइन। अनि हाम्रो एकजना भाइ चाहिँ त्यहाँ के गु हग्न लागेको हो कि के हो थाहा भएन, बसिरहेको छ त्यहाँ। अनि यहाँ स्विमिङ गर्ने ठाउँ नै बनाएको रहेछ, ड्याम टाइपको होइन। तर यहाँ पातै पात छ, धमिलो हुन्छ। झरना चाहिँ यही हो है। This is कोन्जोस्योम।
प्लास्टिकमा
हाम्रो चिकन पाकिसकेको छ। अब नेक्स्ट आइटम बफ।
चिकन रेडी भयो।
यता पोर्क खाँदैछ गाइजहरू। अनि मेरो लागि यता फिस बार्बिक्यू। फिस चाहिँ अघि आउने भाइहरूले छोडेर, अघि आउने भने भाइहरूले देखाएकै छैन भिडियोमा होइन। जस हामीभन्दा अगाडि 5-6 जना अर्को भाइहरू थियो, उनीहरूले चाहिँ छोडेर गएको थियो।
यसै मासु स्वाइने गरिदिनु न, त 2 मिनट काम त हुन्छ तपाईँको।
त्यही फिस चाहिँ खाँदैछ। पर्दैन त्यो, होइन स्मोकी फ्लेभरै खानु खोजेको हो कि
यहाँ हाल्ने भाइ। ल ओके ओके, स्मोकी मान्छेले स्मोकी
बफ पनि पहिला प्याज राख्ने कि पहिला मासु नै गर्ने हो?
होइन, प्याजै राखेर हुन्छ बफ त।
पहिला मासु गर्नु त।
रियली?
यहाँले मेरो पालो।
मजा आयो, छु गजाङ्गा देखाएको
गदा गदा
धेरै चलाउँछ के भाइ सङ्गीत त।
होइन यो पच्दैन नि अहिले, यो खाएको पर्दै पर्दैन नि यो
खत्तम हुन्छ भने।
दामी रहेछ भने चाख्दा
खै हेरौँ।
सबलाई दे,
डढेको पुरा मिठो रहेछ।
कुच्चा खान्थ्यो त।
मलाई नि ले, मैले त टाउको पो खाएको त फालेको कुरो।
स्मोकी कस्तो दामी आइरहेछ कि फ्लेभर। ल बफ करी
This is मासु।
आम्मै छाला छाला भएको, छाला कहिले पाक्छ?
छाला पकाउँछु म।
त्यसलाई छोपेर होइन, पानी हालेर छोपेर होइन, एकदम
उसो दाइले फेरि छोप्पा हानिहाल्छ क्या।
अहिले पनि छोपा हान्नलाई स्याहार बच्चाहरूलाई है ल्याङ गरिसकेको थिएँ मैले।
हाँस्दै गएको थियो पुचेहरू पुचेहरू।
टाइम पास गरौँ न भन्ने बित्तिकै दाइले गफ सुरु गरिसक्यो क्या त्यहाँनिर।
टाइम पास गरौँ न, कोही टाइम पास गर्नु भने
तिमीहरू तलै खिच्नु त। अनि फेरि माथि गएपछि पसलेनिर त्यहाँ केटाहरूलाई सोधेँ, केटी पसले केटी पनि हाँस्यो फेरि बाई गरेर आयो।
ए अँ त्यो बाई गरे होला।
आमाले सोध्ला नि खोइ छोरो भन्ला।
आफ्नै भिडियोमा
न्युरो यहाँ खोलियोसम्म आएर न्युरो पकाछ भन्दिन।
ए
छविले सोध्ला खै पुस्ते बन्ला, यहाँ आएर जार खाँदैछ भन्दिनु।
कसले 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 भन्दैन?
छविराले भन्दैन
छविले सोध्ला नि खोइ सुशील भन्ला, उका खाने टाइम भो भन्ला।
भन्ला
मिठो पाक्नु पर्यो ल, जसो पाए त्यसो त खान्न नि।
यो पाक्छ पाक्छ, टेन्सन नगर, बरु आधी घन्टा ढिलो हुन्छ होइन। ग्यास चाहिँ सकिनु भएन होइन, ग्यास त पुग्छ।
यो तातेर दिनु नि खिचिराख्नुपर्छ दाहिने भने होइन कुकुरले
मासु हाल्न हो, तिमीहरूको बङ्गुर भयो होला त
अलि भएन रे, ऊ चराउनु पऱ्यो
गोल ब्याङ्कले दाइले
ए हो,
यो अब एक लट छोपेर आउँछु कि
ए सरै चाहिँ नि बिर्सिरहेको नि त।
त्यो।
कुकम्यान यता हो नि त, तिमीहरू कुकुरम्यानहरूले बनाएर नि हुन्छ, धेरै फरक हुन्छ नि कुकम्यान र कुकुरम्यानमा। कतिखेर कुकम्यानले पाक्यो भन्ला र खाउला भनेर बसिरहेको छु।
होइन साथीहरू, भात पाकिसकेको छ, चिकन पनि पाकिसकेको छ, बफ आधी भइसकेको छ साथीहरू। अब तपाईँहरू धैर्य गर्नुहोस्, आधी घन्टाको अन्तरालमा हामी खानेछौँ है त।
त्यस ल्याम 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 ल्याम।
ए जस्तो बोल्यो नि तपाईँले
गाजर मुला सलाद सब रेडी भइसकेको छैन।
अनि भाइ तिम्रो अन्डरवेयर सुक्यो हो?
सुक्यो सुक्यो अर्को
अहिले गेरा नि फुल्यो होला होइन? अघि किचिक्क परेको थियो होला
अहिले चौरी परेको थियो अहिले।
अहिले लामो भयो होला, झुन्डियो होला, झुन्डियो होला, झुल्लियो होला।
लत्रक्क। ल अब उहाँ चाहिँ हाम्रो कुकम्यान चाहिँ बङ्गुर डिपार्टमेन्टमा लाग्दै हुनुहुन्छ। चिकन डिपार्टमेन्टको काम सकिसक्यो, बफ डिपार्टमेन्टको काम नि सकिसक्यो, now
हामी त सिफ्ट भइसकेका छौँ साथीहरू।
म यता हेर्नु चाहन्छु हो।
pork department.
नुन चाहिँ अलिक बढी नै खानुपर्छ, किनभने हामी अलि बिहे नभएको मान्छेहरू अलि काम गर्नुपर्छ। टमाटर नै हालिदिन्छु ल।
हाल्यो अनि पाक्दै गर्छ त्यो पनि। त्यो सबै खनाइदियो। अझ लसुन भाइ, अझ लसुन भाइ, डल्लो खोर्सानी त्यहाँ दुइटा छ, निकाल त्यो।
किन
त्यो एकछिन टोके हुन्छ नि भनेर क्या।
हेर्दा हेर्दै अँधेरो भयो यार, हेर्दा हेर्दै न पकाउँदा पकाउँदै अँधेरो भयो यार।
घर जाँदा चाहिँ यार तनाव हुन्छ हेर्नु होला सर।
अर्को बाटो जाने भए ल भाइ, यो सकाइदियो त।
त्यो हाल्नु सर बाटो यार खन
होइन,
खाएँ खाएँ एक्लै खाएँ मान्छे चाहिँ कुरा कुरै अझ हेर्न खाएको मुख चबाउन सक्दो रहेछ छाला। त्यसो भए भाँडाकुँडा मिलाऊ। त्यो खाली भयो कि बाँकी छ त्यहाँ भाँडामा?
खाली भयो बाबु, पल्टाउनु बेला भयो।
ल त्यो भाँडा सर्दै पर्ख ल। गोप्रोले अब काम दिँदैन।
त्यहाँ फ्ल्यास बालेर बेला त दिइहाल्छ।
अब खाना खाने टाइम भयो गाइज होइन, फाइनल्ली
फाइनल्ली
फाइनली अँध्यारो पनि भइसकेको छ नि।
भइसक्यो है। फ्ल्यासै बाल्नुपर्ने अवस्था आइसक्यो।
आइसक्यो। जोस् हामी एकदमै इन्जोय चाहिँ गर्ने मान्छे हो क्या।
यस
ट्राभलमा हिँडेपछि हामी समयको चाहिँ मतलब गर्दैनौँ, इन्जोय चाहिँ 100% हुनुपर्छ भन्ने खालि हो हामी छैन।
बाउकरोलाई भन्ने चाहिँ भात चाहिँ नापेरै हालौँ मलाई बराबर।
एकदम खाउँ न, मलाई नि कमै जान्छ जस्तो।
मलाई अलिक कम हाल्छु।
ओहो, जो चाहिँ हन्टेहरू छ अहिले चाहिँ आमामा।
पोर्कले पेले क्या।
यो भात त चामलले ठिक्क भरेछ है। यो अझै पनि बढी छ यार, यसमै बढी छ यार। यो
यहाँ के अचार पनि छ कि के हो यो?
छ त अचार, त्यो अचार पनि ल्याऊ, सबै ल्याऊ।
ए अचार छ है। ओए रारी, तेरो मैले पोर्ट्रेटमा खिचिरहेको छु ल।
ल ल ल,
ल रारी राम्रोसँग हाल
खासमा छ नि ग्रेभी त हामीले यसकै भए पनि पुग्ने रहेछ यार, झोल त यार बफ त चोखै पाइन्छ यार।
रारी। ओए अँ हो ठिक छ ठिक छ रारी, बफ नि खानै पर्छ, घर लाने कुरो भएन, सब भाँडा चाहिँ सब खाली गर्नुपर्छ है।
एकदम फालेर भयो नि पखालेर लानुपर्छ, साबुन ल्याएको छ हामीले।
अँ
ल अरे
ल रारी, यो चाहिँ बफ हो है गाइस,
बाबा बाबा बाबा, यो बफ है साथीहरूलाई हेर्नुहोस् है हाम्रो आइटम
मैले पकाएको भन्न,
होइन, हामी सबैले
मसला चाहिँ मैले हालेको छु ल त्यसमा।
है त झ्याप्प चुप्प हाल्यौँ है, खान सके खाउँ नसके
होइन सक्छ, खानै पर्छ, कहाँ फाल्ने यार।
गोप्रो पनि अन गरिदियो क्या त एकचोटि।
यो त हाल्छु यार बफ झ्याप्प झप्प झप्प भाइ। त्यहाँ खोटा हाफ हालिरहेको छ तँलाई।
भाइ ल पुग्छ नि, ल खाउ त, ल्याम ल्याम पके सुसु।
ए बबाल दाइ। ल है त दाइ।
ल रारी तिमी नि खाऊ।
सुभाषको प्लेट खोइ,
फर्स्ट भयो क्या।
भयो
कस्तो छ, दामी छ?
खान्छ नि त।
मिर्च अलिकति पिरो अलि।
ए सुसु डल्लो खोर्सानी हाफ ल
मैले
ओहो
हाफ हो, अशोक र तिमीलाई हाफ हाफ हालिदिन्छु।
मासु धेरै भयो यार। खाएँ ल, खान्छु ल, नरिसाई खाऊ हेर ल।
ओके ल ल ल
छोको त एक टुक्रा भयो नि
ओहो, यो त उको जस्तो छ त यार भात, बासमती चामलको जस्तो।
के हो होटलमा खान्छु भइरहेको फिल भइरहेको है।
है, हो र?
हो
म पनि ट्राई गरौँ त यस्तो। ओहो हेट ल,
अनि सबैजना बसेर खाउने यहाँ, सन्जय आउने यहाँ।
केही मजा छैन लाग्नु, केही मजा छैन।
खट्का। ल ले, तेरो ले,
पर्दैन, खा पर्दैन।
ए तेरो चाहिँ नखिच।
ल ठिक छ नि,
ल
ल अब खाम ल।
ल हस् प्लिज लिनु।
ल this is adventure day. ल
लिक भइसक्यो यार।
ढल्छ भाइ, अब सन्जय गयो गयो गयो, अब गयो, अब पुग्लुकै ढल्छ, पुग्लुकै ढल्छ।
मैले कालो कालो लगायो भने यसरी मेरो लाग्यो क्या।
अब के भन्नु छ अन्तिममा?
7:30, 7:30 भयो साथीहरू, मैले राखेको सेभ भइसक्यो।
चस्मा के छु, चस्मा गिलास। ए आज रमाइलो भयो यार। अस्ति मेरो धेरै धेरै thank you चाहिँ अशोक दाईलाई, अनि मेरो सुभाष दाईलाई होइन, अनि पुष्पराज दाईलाई, अनि मेरो भाइलाई पनि।
ड्रिमलाई thank you so much for this memory है। अनि फाइनल लास्ट मोमेन्टमा सुभाष सर आउनु
मैले त क्यान्सल गरिसकेको थिएँ।
ल झर्ना चाहिँ ऊ त्यहाँ छ है, कतै छ। ल अब चाहिँ हामी फर्किन लागेको। ल thank you so much, ल बाई बाई।
केही छैन, केही छैन।
तपाईँहरू आउँदै हुनुहुन्छ भने टाइममै आउनुहोस्।
ओ दारी बोकेवाली सिसन, ए राम्रो भ्लग तैँले किन हेर्दैनस्, तैँले हामीलाई बाटो नदेखाउने होइनस् अरे क्या।
हामी पुग्यौँ, हामी आइपुग्यौँ।
हामी आइपुग्यौँ।
ओ दारी बोकेवाली,
अशोक त चला अब।
ल क्लोज है, ल बाई बाई सबलाई।
आमा हेलमेट खोल।